आदर्शलाई रेडी पारिसकेको छु। अबको केही छिन पछाडि म निस्किनेछु। बुवा नमस्ते।
नमस्ते।
किन खोज्दै आउनुभएछ त बुवा?
हजुरलाई मलाई गाह्रो भयो। मेरो घरमा अब कोही छैन, म एक्लै हुनाले गर्दाखेरि।
हजुर हजुर।
मेरो घर पनि त्यस्तै चुइनी छ, बस्ने सुत्ने ठाउँ पनि नहुनाले गर्दा मलाई धेरै गाह्रो भएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि म भाइलाई खोज्दै आएको कारण त्यसो हो।
ए, अस्ति बुवालाई मैले चाहिँ म खाद्यान्न बाँड्दैछु, तपाईँ पनि त्यस्तो एकल बस्नुहुन्छ, साह्रो गाह्रो पर्दा त हो होइन, तपाईँहरूलाई पनि साथ सहयोग गर्ने भनेको भनेर त्यो मनमा चाहिँ लाग्छ मलाई।
हजुर।
जो जो निडेड छ उहाँहरूको घरमा पुऱ्याइदिन पाए, त्यो तपाईँको दुःखमा अलिकति भए पनि मलमपट्टि लगाइदिन पाए भन्ने चाहिँ सम्झिन्छु। मैले तपाईँलाई घरमा बस्नु है भनेको थिएँ, तपाईँ कहाँ जानुभयो?
ठिकै छ। अब मलाई अब भाइले नगरेको त होइन, खोज्नु त खोज्नु भएछ चारपट्टि, जतासुकै जतासुकै फोन गर्नुभएछ, तर म आफै उस्तो भएँ।
मैले धेरै ठाउँबाट फोन गर्दै, मैले फोन गर्दै बा फुएल बा छ कि छैन भनेर सबैतिर बुझेँ। अहिले चाहिँ के भयो अरे बुवा?
अहिले मलाई अब घरमा ग्यास छैन,
हजुर,
दाउरा चोटाचोटी खोज्छु बाल्छु, पाक्यो भने पकाउँछु, नभए काँचै भयो। जिउ त पाल्नु पर्यो,
यो पापी पेटलाई भोक लाग्छ है।
भोक लागिहाल्यो। त्यसै गरिरहेको छु अहिले म।
चामल छ कि छैन?
चामल 3 किलो जति छ,
चामल 3 केजी जति छ। सब्जीहरू, भुटुनहरू
सुँगुरको बोसो हालेर पकाइरहेको छु। तेल छैन, तेल छैन, त्यही सुँगुरको बोसो छ अलि, अस्ति लगेको यहाँबाट, त्यही बोसो हाल्छु, त्यही भुटुन बनाएको छु मैले।
तेलको लागि। ढाँट्नु भएको त होइन नि?
कसम गएर हेर्दा हुन्छ, घरमा गएर हेर्दा हुन्छ।
अब तपाईँलाई ठ्याक्कै यो समय चाहिँ नि मेरो नानीहरूलाई स्कुल पठाउने बेला भयो होइन। मैले अब तपाईँको यो आँसुले पक्कै पनि झुट बोलेको होइन होला जस्तो लाग्यो। म तपाईँको घरमा जानु कि नजानु?
हुन्छ, जानु जाउँ एकचोटि,
घरमा पहिला जाउँ कि तपाईँलाई चाहिएको कुरा चाहिँ बरु पत्रीमा किनेर जाउँ?
पहिला घरमा गएर हेर्नुहोस् होइन।
पहिला घरमै जाउँ।
घरमै जाउँ पहिला।
तपाईँको नाम भनिदिनुहोस् त बुवा।
मेरो परशुराम फुयाल हो,
परशुराम फुएल। पहिला भुटान चाहिँ कहाँ?
भुटान सामराङ हो।
साम्बाङ। पछाडि आएर कुन क्याम्पमा बस्नुभयो?
मै पत्री डाइरेक्ट हो,
पत्री कुन सेक्टरमा बस्नुहुन्छ?
I-1 हट नम्बर 24मा बसेको।
I-1मा है। हुन्छ बुवा, म तपाईँको घरतिर जानेछु है। के के सोच्नु भएको थियो अरे?
मैले त्यति बेला पाएको भए, मैले एक बोरा चामल अनि 3000 पैसा पाएको भए त्यो एक बोरा चामल त भइहाल्थ्यो, चामल किन्नु पर्दैन थियो।
हजुर हजुर, एक बोरा चामल अनि 3000 पैसा।
अनि मैले त्यो पैसाले चाहिँ दाउरा किन्छु अनि मरमसलाहरू तरकारीहरू किन्छु भन्ने मेरो सोचाइ थियो क्या। तर मेरो सोचाइ नै बिग्रियो। म आफै उस्तो भएर हो कि खै कसो भयो भयो,
अब म उस्तो भन्नुभन्दा भएन, अब तपाईँ त उस्तो हो नि त।
मै उस्तो
मैले बस्नु है बस्नु भनेको बेलामा बस्दिएको भए त्यो तपाईँको सोचेको कुराहरू नि त पुग्थ्यो नि त।
कहाँ पुग्थ्यो। मेरो ग्रह दशाले जुत्तो बनाएको थियो क्या पनि, त्यसरी म बिग्रेँ त्यतिखेर। सहयोग आएकोमा पनि मैले लिन सकिनँ,
हजुर।
घुमेँ चारपट्टि। अब त्यो घुम्नाले गर्दा म बिग्रेँ कि त्यतिखेर।
लु बुवा, अब मेरो नानीहरूको पनि स्कुल जाने बेला भइसक्यो कि, नानीहरूलाई पठाउँदै तपाईँको घरतिर पनि जाने है ल।
हवस्, धन्यवाद। हजुर हुन्छ।
अगाडि अगाडि छोरो हिँडे। बुवाको चाहिँ कतिजना छोरो?
मेरो दुईवटा हो,
दुईटा।
मेरो दुईवटा हो, तर खै दुइटैले अब खै केही गरेका छैनन्, अब मलाई कहिले पठाउँदैनन्।
मेरो पनि दुईटै छन् छोरोहरू। बाउलाई चाहिँ कमसेकम नबिर्सिने होस्, बाउआमालाई।
मैले माया दिन सकिनँ, अब कमसेकम उनीहरूले बुझ्नुपर्ने हो। अब बाबुले माया दिन नसके पनि अब पहिला त्यस्तै थियो यहाँको चलन भनेर सम्झिनु पर्ने हो।
हजुर। कति कति पढ्यो छोरोहरूले यहाँ आउँदा?
यहाँ हुँदाखेरि अब 3मा 4मा पढिरहेको थिएँ।
ए, क्याम्पमा हुँदा दुईवटा छोरोले 3 र 4मा पढ्दै थियो है।
हजुर हजुर।
यतिखेर चाहिँ म ठ्याक्कै सेक्टर B1 र सेक्टर C4को यो सेक्टर जीको गोल ग्राउन्ड जाने बाटोतिर छु। पहिला यो सेक्टर जीको फुटबल ग्राउन्ड जाने बाटो, यो बाटो धेरैचोटि नै हिँड्यो। कमसेकम फुटबल खेल्नको लागि गइयो, हेर्नको लागि हरेक कुरा डेक हेर्न जाँदा होस्, सेक्टर सीवासी अनि सेक्टर जीवासी अनि सम्पूर्ण विशेष गरी त यो बाटो हिँड्ने सम्पूर्णलाई सम्झेँ मैले। यसो भन्दै गर्दा प्रायः सबैजना हिँड्नुभएको छ। सेक्टर एदेखि सेक्टर एलसम्मका ती सम्पूर्ण मित्रहरूलाई सम्झेँ। म यतिखेर चाहिँ विशेष गरी हाम्रो फुएलबा घरमा आउनुभएको रहेछ। भोक लाग्दाखेरि अब कमसेकम मानव त हो, एक मानवले अर्को मानवलाई गर्नुपर्ने कर्तव्य मात्र निभाउन खोजिरहेको छु। यसो भन्दै गर्दाखेरि धेरैजनाले अगाडि मार्फतै कन्ट्याक्ट गर्नुभएको हुन्छ। आज चाहिँ भनिसकेपछि सुरज सोल्टी बेडाई उहाँहरू चाहिँ पहिला म यतिखेर किराँत माङहिमको आसपास पनि आइपुगिसकेको छु। ओहायो कोलम्बस रेन्सबर्गमा। मर्निङ भाइ, के म यहीँसम्म काम गर्दैछौ क्या भाइ? ए ए ए ए उहाँले क्याबमा जो कोही अब साह्रो गाह्रो परेको हुन्छ बुबु, अब हुन त स्मित साइनोले बोल्दाखेरि हामी सोल्टी हौँ, तर बुबु भाइकै नि जुन नाता आफूलाई सही लाग्छ त्यो भन्दा पनि हुन्छ भन्ने पनि म बुवाको घरतिर जाँदैछु। बुवाले बाटो हाँट्नु भएको हो कि भन्ने पनि त्यस्तो त लाग्दैन मलाई, त्यही पनि पहाडी सेक्टर जीतिर आइपुगिसकेको छु। सेक्टर जीतिर पाइने पाटे बाघ, यसो भन्दै गर्दा झुटो बोलेको है मैले, बिरालो मजाको। ए टिपेको यो?
यो ठुटा चाहिँ सबै टिपेको।
हजुर हजुर हजुर, कस्तो मजाको है। तपाईँको घर यहाँ चाहिँ के छोप्नु भएको छ? तपाईँकै हो? ए पल्लोपट्टिको। ए अनि धेरै पछाडि म यो ठाउँमा पनि आइपुगेँ। धेरै पछाडि हुँदा नि धेरै नै धेरै नै भित्र आउन सकिन्छ नि बुवा।
दाउराको कस्तो कति छ, चोइटा चोइटी खोज्छु।
ग्यास चुल्हा छैन?
छैन ग्यासहरू छैन।
अस्ति मैले अरूलाई दिँदा तपाईँ कता हुनुहुन्थ्यो?
अब म थिइनँ त्यति बेला, म काममा गएको थिएँ। त्यो कामको
मैले त यही हो कि अरूलाई दिँदाखेरि कमसेकम म चाहिँ नभएको परिवारले नि पाओस् भन्छु क्या।
पैसा पनि पाइएन। अब आएर यस्तो दुःख पाएर बसेँ। अब चामल हेर्नुहोस् होइन,
चामल कतापट्टि?
यहाँ मैले 1 किलो 2 किलो गरेर ल्याएर राख्छु।
हजुर,
चामल हिजो पनि 5 किलो ल्याएँ।
चामल हिजो पनि 5 केजी। यो बत्तीहरू बल्छ बल्दैन?
बत्ती बल्दैन,
लाइन छैन नि?
लाइन काटिदियो, लाइन काटिदियो नि भात खाने।
हजुर, कसले काटिदियो? किन काटिदिएको अरे? पैसा आमा तिर्नुहुन्न होला अनि त्यही भएर काटिदियो।
पैसा तिर्छु तिर्नु, तर नतिरे पनि तिरे पनि उसले अलिकति रिस पनि काटिदिइहाल्छ।
ए हो,
यो एउटा चाहिँ बालिदिन्छ यो किचनको चाहिँ।
कुन?
अनि भात सात पकाइसकेपछि भात खाइसकेपछि नि मारिदिन्छ।
ए तेल चाहिँ छ कि छैन?
तेल छैन, अब बोसो, यही बोसो चम्चाले हाल्छु।
ए
अनि
सुँगुरको बोसो।
तरकारी यसरी पकाउँछु। अनि भात अलिकति बेलुका पकाएको।
हजुर हजुर हजुर। यो दाउरा चाहिँ कहाँ खोज्न जानुहुन्छ?
दाउरा यता आउँदै चोटाचोटी बाटोमा भेटेको टिप्दै ल्याउँछु। अनि
अनि तपाईँलाई ग्यास भइगयो भने पनि ग्यास अब किन्न भर्नको लागि त फेरि 2000 चाहिन्छ, गाह्रो पर्छ होला कि बरु यस्तोमै दाउरा नै युज गरेको ठिक कि ग्यास किनेको ठिक?
ग्यासमा त ठिक हुन्थ्यो नि त। अब यस्तो यो लुँडेहरू ल्याइराख्छु तरकारीको लागि।
होला नि त बारी त अलिकति भए पनि यसो।
छ नि तल्लोपट्टि।
भाँडाकुँडा यति।
त्यति। एउटा कराही चाहिँ पारी त्यो उसले लगायो।
हजुर।
अनि दुईवटा कराही छ, एउटा त्यो कुकर छैन, कुकर त पहिलादेखि थिएन।
परिवारदेखि छुट्टिएर बसेको, अलग भएको कति वर्ष भयो बुवा?
18 वर्ष भयो।
18 वर्ष। अब सबै परिवार उता होइन, परिवारले साथ सपोर्ट देला नदेला त्यो आफ्नो ठाउँमा छ, तर के भएर छुट्टिनु भयो परिवारदेखि?
दिएन मलाई दिएन। म पोखरा गएको थिएँ त्यति बेला।
पोखरा।
पोखरा बस्न गर्दाखेरि म भद्रगोल भएको हो।
पोखरा कति बस्नुभयो?
पोखरा 12 वर्ष बसेँ म।
अनि त्यो बेलामा परिवारको याद आएन?
आउँदा
12-12 वर्षसम्म
मैले मेरो सोचाइ कस्तो भयो भने अब बस्छन् खान्छन्, अब मेरो रासन काटिएको थियो त्यही बेला, रातो सही गरिदिएँ भनेर भन्थ्यो आरसीओले। अनि होला त नि अब भनेपछि अनि रासन उठाउनु गएँ, रातो सही भइसक्यो तपाईँको उठ्दैन रासन भन्यो मलाई।
पैसा खोजेन आरसीएलले त?
अनि खोजेन त्यति बेला केही भनेन। अनि ल त नि भनेर भने फेरि गएँ, फेरि गएर उतै भुलेँ, अब मेरो रासन छैन, अब खान्छन् परिवार बस्छन् भनेर भन्ने हिसाब भयो।
यसो भन्दै गर्दा नि रासिन हाम्रो मान्छेको धेरैको काटिदियो होइन। युएनएचसिआरलाई के थाहा यसको रासिन काटिदिएको छ, उसको काटिदिएको छ। हाम्रो मान्छेहरू त त्यो बेलामा त सातैवटा क्याम्पमा बसेको थियो, सातैवटा क्याम्पमा बस्ने परिवारहरू एकदमै त्यो बेला त न्यून स्तरको भनौँ न, अब सबैलाई दुःख थियो त्यो बेला, आर्थिक पाटोमा सबै कमजोरी थियो होइन। त्यस्तो बेलामा आरसिओले रासिन काटिदियो भन्दै त्यो पक्कै पनि त्यो कटौती गरिएको चामलहरू विभिन्न कुराहरू चाहिँ यिनीहरूले खान्थ्यो जस्तो लाग्थ्यो क्या, होइन भने त युएनएचसिआरलाई के थाहा त्यो यसरी काट्यो।
थाहा हुँदैन त, उनीहरूले त अनिवार्य दिएको हुन्छ।
भ्रष्टाचार त त्यतिखेर पनि थियो, अब पछिसम्म पनि हुनेछ होला जस्तो लाग्छ।
त्यस्तै भएको होला हौ, नभए त हाम्रो त्यसरी रासन त नकाट्नु पर्ने थियो। पहिला रासन नकाटिदिएको भए मेरो आइडी हुन्थ्यो, फोटो हुन्थ्यो, अहिले यो हालतले बस्नु पर्ने थिएन। अब बुढेसकालमा अब यस्तो भयो, अब ठिकै छ, अब मर्ने बेला भयो, अब परिवारको याद आउँछ नि, अब किन आउँदैन अब
परिवारको कतिको याद आउँछ तपाईँलाई? कि 12 वर्षसम्म तपाईँले अर्कै लिएर बस्नुभएको थियो पोखरामा?
त्यसमा। कसम होला भगवान् साँच्चै छन्, सूर्य माथि छन्, त्यस्तो छैन मेरो चलन, त्यस्तो थिएन।
होइन भने त चटक्कै परिवारले यसरी नबिर्सिनु पर्ने।
बिर्सेको छैन परिवारले, तर छोराहरूले गर्दा बिगारिरहेका छन्।
तपाईँको श्रीमती हजुर
सबैभन्दा माथि परको अधिकारी बुढाले बिगारेका छन्। हाम्रो साडु दाइ हो अधिकारी बुढो,
यहाँ माथि हाम्रो डे केयरमा आउनुहुने,
अधिकारी बुढो उसैले उहाँ फोन गर्छ बेला बेलामा, अनि के भनिछ भनिछ पनि। अनि यसपालि चाहिँ कसरी कसरी तिम्रो बुढी आउने अरे यसपालि दसैँ भनेर भन्दै थियो अस्ति। अनि आयो आउन त
तपाईँलाई कस्तो लाग्छ अब आएर भेटघाट हुन्छ जस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ नि, आयो भने त। अब आयो भने यस्तो स्थिति छ, अब म पनि त आनन्दसँगले बाँचुन्जेल त राम्रैसँगले खाउँ न भन्ने थियो नि। अब के गर्ने, अब यस्तो अवस्था छ।
तपाईँलाई अपुग के छ अहिले भनिदिनुहोस्, त्यो किनौँला।
मेरो तेल छैन, त्यही बोसो लगाइरहेको छु।
तेल छैन। हजुर हजुर
अनि तरकारी भने केही पनि छैन, मुला ल्याएको मैले हिजो,
हजुर हजुर।
अनि प्याज ल्याएँ, अनि खोर्सानी ल्याएँ, तरकारी
हिजो त्यो 3टा पिल्लर उभाइदिएको खर्चले यति गर्नुभयो, चामल 3 केजी थप्नुभयो कि कति 5 केजी ल्याउनु भयो, अनि तरकारी ल्याउनु भयो, अनि मसला।
यति भयो। 5 केजी। अनि मसला ल्याएँ,
अब तपाईँलाई चाहिएको के भन्नुहोस् ल?
नुन ल्याएँ।
नुन,
अनि मैले आलु किन्छु भनेको आलु किन्ने पैसा पुगेन, 10 रुपियाँ पुगेन कि, 10 रुपियाँ 1 किलो ल्याउनु पऱ्यो भनेर नि आधी किलो माग्नु लाज लाग्यो।
आलु किन्ने पैसा पनि। हजुर हजुर।
अनि
ल अब तपाईँकोमा यहाँ सम्झिनुहोस् है, यो थोकको अपुग छ भनेर सम्झिनुहोस्, त्यो थोक किन्नको लागि चाहिँ बजार जानेछौँ ल बुवा।
हस्।
अब बुवा र म यसो हुँदै हुँदै अब सेक्टर जीबाट एउटा अब एकजना भाइलाई बोलाउँछु या दाईलाई बोलाउँछु होइन, त्यस पश्चात हामी निस्किनेछौँ। ठ्याक्कै मैले यो देखाउँदै गरेको घर चाहिँ पहिला पहिला चाडबाड आउँदाखेरि, पहिला पहिला नभनौँ धेरै भइसक्यो, धेरैचोटि सहयोग गरिसकेका हाम्रा समीर सोयाङ भाइ अस्ट्रेलिया हुनुहुन्छ। ठ्याक्कै भाइकै घरको आसपासमा छु यतिखेर चाहिँ। यसो भन्दै गर्दाखेरि सम्पूर्ण ती तमाम साथीहरू, आफन्तजनहरू जसले क्याम्पमा रहेको निमुखा अब त्यस्तै परिवारहरूलाई साथ सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। लटरम्मै कटहरहरू पनि फलिरहेको छ पहाडी सेक्टर जी। पहिला यो ठाउँ चाहिँ कसरी पनि चाल पाइन्छ भने हाम्रो चम्फा सिंह सर क्याम्प सचिवको आसपासमा छ। लाम्चे मेवा फल्थ्यो, लाम्चे मेवा यहाँ पाउँछ भनेर पनि पहिला पहिला चाहिँ थाहा थियो। सधैँ हामीले गोलो प्रकारको मेवा देखिने, तर यो ठाउँमा चाहिँ लाम्चो मेवा पाइन्थ्यो। त्यसैको आसपास छु। बुवालाई म पथरी बजारसम्म अब के के सामान अपुग छ त्यो किनिदिन गइरहेको छु। यसो भन्दै गर्दाखेरि म मेरो सोल्टी सरोज सोल्टीलाई पनि सम्झिरहेको छु। यहाँबाट हामी हेर्नु न, पहिला पहिला यति धेरै हुन्थ्यो यो ठाउँमा सिमसाग। जब पानीको सह गएपछि सिमसागको पनि धेरै छैन भनौँ न, उम्रिँदैन। यतापट्टि मेहनत गरिराख्नु भएको छ।
धान पकाएर जस्तो भयो।
माथि हामी हस्पिटल डाँडामा पनि आइपुगिसकेका छौँ, इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरको आसपास। यो चाहिँ एनएचए स्कुलको आसपासको सिरिजको बोर्ड यति सुन्दरता दिएको छ नि। एनएचए स्कुल यति मात्र हो अहिले। यतिखेर चाहिँ माथि हामी एपिएफ बेस क्याम्प पनि आइपुगिसकेको छौँ। यी पुरानो पानी टेपहरू बिर्सिनुहुन्न होला। सेक्टर के बजार पनि आइपुगिसक्यौँ। यहाँ पहिला पुल थियो, अहिले चाहिँ त्यसलाई चाहिँ विस्थापित गरेर अर्को बनिने क्रम जारी नै छ।
पथरी मन्दिर लाइन सम्पर्क नम्बर।
पुरानो बाङ्गे बजार अघि मैले भनिगएको थिएँ। यहाँ एकजना दाई भर्खरै मात्र छ्यास्स देखाउनु खोजेको होइन, देखिनु भएको थियो। कमसेकम क्याम्पमा पनि त आफ्नो ट्र्याकमा हिँडिरहेको भाइहरू गलत ट्र्याकमा लाग्दाखेरि बाबुआमाको बिचल्ली भएको छ। धेरैजना युथहरूलाई हामीले म सुध्रिन्छु भन्दाखेरि हामीले पनि प्रयास गरिरहेको छौँ। जहाँसम्म सबैजनाले प्रयास गर्ने हो आफ्नो ठाउँबाट। हिजोको दिनमा धेरै थियो उहाँहरूसँग, आफ्नै पसल थियो, आफ्नै घरबार राम्ररी चलाउनुहुन्थ्यो। अहिले आएर अर्काको पसलमा बस्नु त्यहाँसम्म पुर्याइसकेको छ त्यो भाइले। यो पक्कै पनि सुधार हुनु जरुरत छ। तपाईँको घर आइपुग्यो।
हजुर।
यो बुवा कसले हो यस्तो मैला पारेको यहाँ?
यो कोलाहरू काट्छन् अनि यहीँ हुन्छ यो।
तपाईँको आसपास रहेछ, एकचोटिको लागि त आफै सरसफाइ पनि गरिदिनु है ल। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ सुरज सोल्टी। हामीले सरसामानहरू लगभग लगभग ल्याइसकेका छौँ। बुवाको दरबार खोल्नुहोस् अब। दरबारको अवस्था यस्तो छ। पहिला छाप्रो भन्ने गरिन्थ्यो, यो पनि छाप्रो भन्दा कम छैन। तल घिस्रिन्छ बुवा यो ढोका।
पहिला त घिसिँदैन थियो, कुनि के भएर यो।
ए अघि भन्दै हुनुहुन्थ्यो बिचरा।
यहीँ
थो
यहाँ पानी चुहेर सुत्नै हुँदैन, सबैतिर पानी चुहिन्छ त्यसरी।
ए तपाईँको प्रिय अब यता चाहिँ को पो?
भास्कर।
भास्कर। उतापट्टि
उसको भाइको घर उतापट्टि, म अहिले त्यही छिमेकी।
तपाईँको चाहिँ छिमेकी।
नमस्ते, सन्चै आरामै?
अँ, आरामै।
तपाईँले पनि माया दया देखाउनु भएको रहेछ नि हाम्रो बुवाप्रति।
भनेर छोडिदिएको।
अनि तपाईँले यो बत्ती दिनुभएको रहेछ, बत्तीको बिल तिर्छ कि तिर्दैन बुवाले?
होइन, अब बुढो मान्छे अब कता लिनु होइन, एउटा बल्ब बाल्नु भनेको।
एउटा एउटा बल्ब चाहिँ
ए हो, बुवाले तेल छैन भन्दै थियो एक कार्टन।
अलि सहयोग गरिदिएको एउटा बल्ब। अब धेरै बाल्यो भने त अब लिनु पनि कुरा आउँछ, एउटा होस् भनेर।
ए एउटाको पैसा मागिँदैन
फ्यान चाहिँ छैन, रातभरि यसरी हम्किनु परेको।
यो घर चाहिँ मेन कुरो होइन,
निदाउँछु म त त्यत्तिकै,
हो?
यो घर चाहिँ
यसो हल्का हल्का निदाउँछु, निदाए थाहा पाइँदैन, उज्यालो हुन्छ त्यति।
यो चौने चाहिँ राम्रो।
बुवाले अघि भन्दै हुनुहुन्थ्यो मसँग चाहिँ करिब करिब यो यतैपट्टि राखिदियौँ नि।
यो कता यतै हो,
यो यसरी सिटी खोज्नु भन्दाखेरि त्यो दुःख नपाओस् भनेर।
यो चुल्हा पनि मैले बनाइदिएको दुःख भएर, हो त मैले बनाइदिएको।
ए हो र? ओहो
बाबैलाई सहयोग गरेको बुढाबुढी मान्छे, बाबुसँग।
ओहो, पुरानो सेक्टर तपाईँको भनिदिनु न।
मेरो S2 hut number 36।
S2 hut number 36।
मेरो भास्करै हो सहयोगी भनेको यहाँको।
यो घर उड्दा नि मैले बनाइदिएको।
अब छरछिमेक त चाहियो नि त बुवा।
एकचोटिको हावाले यो घर उडाएको थियो, सबै मैले बनाइदिएको।
मर मसलादेखि लुगा धुने नुहाउने कपडा अनि साथसाथै सम्पूर्ण कुराहरू चाहिँ ल्याइदिएको छु।
यो त भाइ।
अब खसीको मासु पकाउने होला नि त बुवा, होइन?
हजुर पकाउनु
हो, यतापट्टि छिमेकीलाई पनि सम्झिनु पर्यो है, मिठो मसिनो हुँदा त।
ल हुन्छ।
यसो भन्दै गर्दाखेरि नि सेक्टर एचको सबैभन्दा मिल्ने को थियो तपाईँको?
हजुर, मेरो सबैभन्दा मिल्ने
दुईजनालाई सम्झिनु पर्दा कसलाई सम्झिन्छ साथीहरू?
एउटा टङ्क सुवेदी थियो।
टङ्क सुवेदी सेक्टर एचकै, अनि अर्को
हजुर। अनि अर्को
हेर्नु नि
मेघराज प्रधान,
साह्रो सम्झना आउँछ। उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
अमेरिकै हुनुहुन्छ।
ए
अरू त थाहा छैन त्यो।
अरू चाहिँ थाहा छैन। यो क्याम्पमा नि यसो कहिलेकाहीँ सुनिन्छ क्याम्पमा पनि यति धेरै लागु औषधहरू लिन थालेको छ भन्ने थाहा पाएको छ कि छैन?
कति इलाका लागु अरे भनेर सुनेको होइन, खाएको पनि कति गाउँलाई थियो।
तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
म त्यो पहिला रक्सी खान्थेँ, अहिले त रक्सी पनि छोड्यो, 2
ओहो
छोड नि उसले त
वर्ष भइसक्यो।
हो है।
केही खाँदैन।
यो गाँजा त औषधिको रूपमा अब युएसतिरै नै खान थालेको छ होइन, ठाउँ ठाउँ स्टेटमा।
2 वर्ष 3 वर्ष भयो।
अनि यो गोटी धुलो खानेहरूलाई चाहिँ के भन्नुहुन्छ साथीहरूलाई? क्याम्पमा खाँदै हुनुहुन्छ नि, क्याम्पमा मात्र होइन अरूतिर पनि खानेहरूलाई चाहिँ नखा भनेर सन्देश दिने कि खाने
देख्यो भने नखानु भन्ने होइन, आफूभन्दा सानोलाई अब सम्झाउने, ठुलोले त अब सम्झिनु पर्ने,
हो नि? आफसे आफ सम्झिनै पर्ने
आफसे आफ सम्झिनु पर्ने। आफू त खाइँदैन भने अरूले सानो आफूभन्दा सानोले खाँदेख्यो भने पड्काइन्छ पनि होइन, सम्झाइन्छ पनि। अब ठुलोलाई त मिलेन, उल्टै पड्काउला।
हो। मिलेन मिलेन
त्यही हो।
ब्रदर। त्यही त मलाई खुसी लाग्यो तपाईँकोबाट एउटा भए पनि बत्ती बलेको रहेछ, किचनतिर भयो होइन, यतापट्टि सुत्ने ठाउँमा पनि एउटा दिनुहोस् ल।
मलाई सबै गर्ने भनेकै भास्करले हो क्या।
भास्करले ठुलो सहयोग गर्छ है तपाईँलाई।
सहयोग गरिरहेको छ।
अब
लु यसो भन्दै गर्दाखेरि किचनतिर भयो एउटा बत्ती, एउटा बत्ती यतापट्टि दिनु पर्यो है ल।
यहाँ सुत्नै पऱ्यो भने ठिकै छ होइन, सल्लाह गर्छु।
ल ल ल, हस् हस् हस्, हुन्छ हुन्छ।
खाट चाहिँ उता लगेको फेरि टाङटाङ गर्नु।
अब यहाँ चाहिँ हामीले अघि किनेर ल्याएको यो
तर यो घर रिपेयरिङ नभए ठिकै रहेछ त, खास पाउने बित्तिकै।
ग्यास चुल्हाहरू तयार पार्दै कुमार बुबुलाई पनि धन्यवाद।
अब म त्यस्तो भएर हिँड्दा पनि हिँड्दिनँ।
तिमीसँग धेरै कुराहरू चाहिँ पहिलेकोहरू छ, तर पहिले जे जे भयो नि त्यो कुरोलाई स्थगित राखेर यहाँदेखि उता चाहिँ फेरि उहाँ अब सरहरूले यो कुरो माध्यममा अब तपाईँको दुःख देखेर गरेको छ, दिएको छ होइन।
मलाई अब त्यो बिर्सिँदै जाउँ अब होइन। पहिलाको
तर भोलिको दिनमा म पनि छिमेकी छु, पहिलेको जस्तो नहोस्। अब म पनि अहिले ठ्याक्कै म पनि आइपुगेको, मैले योभन्दा अगाडि अलिकति कुरो सुनेको थिएँ
मैले नि के भन्छु भने मेरो घरको पहिलादेखिको नै स्थिति यस्तै
ए हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि म पनि अहिले आउँदै गर्दा भानिजाले ठ्याक्कै
थियो होइन। अब
हजुर
अनि मैले नि के सम्झन्छु भने नि, मेरो बाबुआमाले पनि यतिसम्म गरेको थिएनन् पहिला भने मलाई अहिले भाइले त्यतिसम्म गरे भने
र अब त्यो कुरोहरूलाई होइन, तिमीलाई धेर थोरमा अहिले यो सही कुरो गरेको हो, यो कुरो हामी मान्छौँ, तर नडोरियोस्, यति नै हो मेरो भनाइ, नडोरियोस्। मैले भन्नु छाडी यसो मैले केही तिमीलाई सम्झाइ बुझाइ मैले गरेँ होला,
हुन्छ। मामाको कुरो म मान्छु त, नमानेको कुरो होइन।
तर यहाँदेखि उता चाहिँ एकदम यो सुध्रिउ र तपाईँ सुध्रिँदाखेरि हामीहरूलाई मात्रै होइन, सबैलाई हो।
सबैलाई हुन्छ।
तपाईँ सुध्रिनु है, हामीहरू सुध्रिनु, हामी सुध्रिनु, तपाईँ सुध्रिनु।
आफू भयो। त्यसरी नै अब
र यो कुरो माध्यममा हामीहरूले आज तिम्रो अब छैन बटुकोमा, अब कोही बेला के कोही बेला छैन भन्दै कति दुःख तिमीले देखाएर सुनाएर हिँडेको छौ।
होइन होइन, एकचोटि बुद्धि बिगारेँ। अब किन बुद्धि बिगारेँ भन्दाखेरि अब भात पकायो भने तरकारी हुँदैन होइन, अब भातै मात्रै पकाएर पानीसँग खान नसक्ने स्थिति भएर।
मैले यसो भन्दै गर्दा नि क्याम्पको बुवाहरू मात्र होइन, अब त स्थानीय पनि आउनुहुन्छ। हामीले कहिले पनि कसैलाई छुट्याएका छैनौँ। झन् तपाईँ त यही क्याम्पको, अनि कमसेकम तपाईँ यो दलदलबाट निस्किनुहोस् भन्ने मात्र चाहना। ल, सब्जी के पाक्यो हेरौँ न बुवा।
सब्जी मासु तपाईँले खसीको मासु पठाइदिनु भएको थियो, मैले चाहिँ हजुर
मासु के को मासु? खसीको मासु त्यही हो। अब इच्छा गर्नेलाई खसीकै मासु किनेर गरिदिएको नि त।
ए
अहिले त कसरी पो अरे केजीको?
1150।
1150। हेर्नु न।
ए खसीको मासु पकाइरहेको छु।
यस्तो मजा तरिकाले खानुहोस् होइन। कति पछाडि खाँदै हुनुहुन्छ खसीको मासु चाहिँ?
खै एक वर्षै भयो होला,
बिचरा यार,
एक वर्ष, ल एक वर्षमा
एक वर्षपछि।
सद्बुद्धि पनि आउन् यो सबै।
हो
अब यसले चाहिँ नि बुद्धि पलाएर जाओस् होइन, ज्ञान पलाएर जाओस्। अब सबै कुरो समाजको नजरभरि भएर हिँड्नु पाइयोस् र तपाईँहरू नजरभरिमा हिँड्नु पाउनै चाहिँ हामीहरूलाई सबैजनालाई राम्रो है।
हो।
लु हेर्नु त, आमामामामा हेर अच्छा त हौ साटौँ हौ,
चामल 2 बोरा छ।
हजुर,
यहाँ एक कार्टुन तेल पनि ल्याइदिएको छु, तेल पनि छैन भन्दै हुनुहुन्थ्यो,
साटौँ लु हेर त, अरे हे लु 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 भन्छ, यहाँ हेर त, के देखेको छौ न हौ?
चप्पल पनि ल।
अनि चप्पल धरी ल्याइदिएको छु, अनि नयाँ स्यान्डल। अनि
ए लु,
अब 1-2 दिन पछाडि फेरि हामी कहाँ जाँदैछौँ? मन्दिर पनि लाँदैछौँ बुवा मम्मीहरूलाई सबैलाई घुमाउनु।
मन्दिर जाने 25 तारिक,
25 तारिक, अब 25 तारिक भोलि पैसा बाँड्छौँ, 25 तारिक पनि पैसा बाँड्छौँ भनिसकेपछि त्यो पछाडि मन्दिर पनि जाने हो।
ए 25 कि 26 हो।
अब यहाँ पनि एउटा लाइट लगाइदिने है तपाईँको। ल
हुन्छ
लु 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 लु, तपाईँको अब बिम्जिनु पर्यो है भन्छ, बिम्जिनु पर्यो।
हो।
ल ल,
म यहाँनिर छु कि जहिले तहिले सुतेर हुँदैन, बिम्जिने। अब तपाईँको यहाँदेखि उता उमेरले पनि अब अहिले डाँडा काट्दै पनि गएको, त्यो कुरो आफैले थाहा पाउने होइन।
डाँडो काट्यो। म त छिटो मर्न पाएँ हुन्थ्यो, ढुक्क हुन्थ्यो जस्तो लाग्छ। यो हावाहुरी चल्दाखेरि घर घिची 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 गर्छ कि
कहाँ ढुक्क,
अनि यसले त थिचेर मर्दै मरिँदैन त, के भन्नु?
यो
फेरि फुत्तै पाखा निक्लिहालिन्छ नि।
भुतो पाखा निस्क्यो भने पलाइहाल्यो नि,
हौ मामा है, मलाई त चेप्टाउनु खोजेको त, तर सकेन भन्नु फुत्तै पाखा
हो हो।
डर लागिहाल्छ नि।
ल बनिनु चाहिँ पऱ्यो।
हजुर हुन्छ त,
मेरो त्यहाँ फोन आएछ हौ, आएछ ल।
बुवाले खाना पस्किँदै। अब तपाईँको लागि दुई दुई बोरा चामल छ कि बुवा, होइन?
हजुर
साह्रो गाह्रो पर्यो भने सम्झिनुहोस्, कहिलेकाहीँ सागसब्जी अब अपुग भयो भने, तरकारीहरू पुगेन या किन्ने पैसा भएन भने सम्झिनुहोस् है बुवा।
हुन्छ
तर राम्रो बाटोमा हिँड्नुहोस् सधैँ।
हुन्छ,
अब यो हामीले गर्दै गरेको माया दया एउटा छोराले गरेको भनेर सम्झिनुहोस्। विशेष गरी चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ बेडाई टु मेरो सोल्टी सरोज साम्पाङ, उहाँले चाहिँ अब अगाडि मलाई खर्च लगाइदिइराख्नु भएको थियो। साह्रो गाह्रो परेको बेलामा बुबु जसको परिवारमा साह्रो गाह्रो पर्छ, दुःख परेको लागि सहयोग गरिदिनुहोस् है भन्नुभएको थियो। अब तपाईँको लागि त यो सिलिन्डर अनि चुला भनिसकेपछि त धेरै थाम्छ नि त।
धेरै धेरै
तपाईँ अब सानो सानो सिन्काहरू टिप्नु नपरोस् भनेर होइन यसरी साथ सहयोग गरेको।
ठिकै छ। अब होइन, अब
तपाईँले नि भनेअनुसार यसो मासु खानु मन लागेको छ खसीको भन्नुभयो, त्यस्तै छ है बुवा। ल,
ए मासु, खसीको मासु अब आज भाइले आएर किनिदिनु भएको छ।
खसीको मासु होइन।
अनि म
तपाईँलाई त करिब करिब त्यो दुई बोरा चामल एक कार्टुन तेलले त 4-5 महिना पुग्दैन, बढी पनि पुग्छ होला है, एकजना त हो।
पुग्छ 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 नि कति।
ल फर्स्ट बाइट हानिदिनुहोस् ड्याम्मसँगले। एक वर्ष पछाडि बिचरा यार खसीको मासु खाँदै हुनुहुँदो रहेछ, माया लाग्यो बुवा। अघि खोर्सानी ल्याइएन क्या? बुवा ल्याएको छ नि है। अघि हामीले त तेल, चामल, नुन, सोयाबिन, लुगा धुने साबुन, नुहाउने साबुन सबै पो ल्याएको छौँ त। हजुर हजुर।
त्यही भएर
यसो भन्दै गर्दाखेरि मैले तपाईँको यो दृश्य देखाउँदै गर्दाखेरि मैले फेरि पनि सम्झेँ, ओहायो कोलम्बस रेन्सबर्गमा बस्नुहुने हाम्रो साथी सोल्टी भनौँ न, सरोज सोल्टी, उहाँले चाहिँ आफ्नो हाड बाजे बोजूको सम्झनामा विशेष गरी नरबहादुर राणा साम्पाङ साथसाथै कोमा हर्कमाया राणा साम्पाङको सम्झनामा अनि साथसाथै मावली बाजे बोजू वीरबहादुर थाङरोपा साथसाथै सोङमाया थाङरोपाको सम्झनामा उहाँले सहयोग गरिदिनु भएको विशेष धन्यवाद उहाँलाई पनि दिन चाहन्छु।
उहाँहरूलाई धन्यवाद छ। अब म जस्तो नहुने दुखी गरिबलाई दिनुभएको धेरै धन्यवाद, मैले पनि धेरै धन्यवाद मान्छु। अब खाएर मात्रै हुँदैन, धन्यवाद मैले दिनु सक्नु पऱ्यो। धन्यवाद म दिँदैछु अहिले पनि, फेरि पनि सम्झिनुहोस्, धन्यवाद म सधैँभरि दिन्छु।
यतिको दिन पछाडि, यतिको वर्ष पछाडि हाम्रो फुएल बाले खसी खाँदै हुनुहुन्छ, तपाईँहरू यहाँ बसिदिनु भयो। ट्राई गर्छौँ, अब बुवाले खाइ नसकेको ल्याएर दिन्छौँ है, नरिसाउनुहोस् है। अब उहाँ पनि डिसिप्लिनमै हुनुहुन्छ। अब बुवाले भित्र ठटाइराख्नु भएको छ, अब उहाँले उबार्नु भयो भने दुवैजनालाई हामी बाँडेर दिनेछौँ। धेरै वर्ष पछाडि आए जस्तो छ नि, बिचराहरूलाई पनि त भोक लाग्छ होइन, अब गन्ध पाइहाल्छ।
होला अब
ओहो, अघि त्यत्रो लगाएको सब्जी त यत्रो पो भएछ त नि।
खाइसकेँ।
ठिक छ ठिक छ ठिक छ।
कान्छी
आज त हेर्नु त पाहुना त धेरै पो आयो त तपाईँकोमा।
आइज कान्छा
दुईटा कुकुर बाहिर पर्खिरहेको छ अनि ऊ बिरालो पनि।
यहाँ यो खा।
अब अन्तिममा बुवाले छोड्नु भएको हड्डी खुट्टीहरू दुईजनालाई मिलाएर दिनुहुँदै। बुवा, मैले तपाईँलाई अघि पनि भनेको थिएँ, यसरी सहयोग गर्नुहुने हाम्रो ओहायो कोलम्बस रेन्सबर्गमा चाहिँ बसोबास गर्नुहुने, मेरो साइनोले बोल्दाखेरि सोल्टी हो, अनि पहिलोचोटि उहाँसँग बोल्दा चाहिँ बुबु अनि भाइको सम्बन्ध गऱ्यौँ। म सोल्टी भन्न पनि तयार, भाइ भन्न पनि तयार हाम्रो सुरजलाई। उहाँले चाहिँ विशेष गरी हाडबाजे बोजूहरूको सम्झनामा अगाडि मलाई रकम पठाइदिनु भएको थियो।
हजुर
बुबु, क्याम्पमा यदि दुःख परेको परिवार त्यस्तो छ भने सहयोग गरिदिनुहोस् है भन्नुभएको थियो। नरबहादुर राणा साम्पाङ साथसाथै हर्कमाया राणा साम्पाङ, उहाँको चाहिँ हाड बाजे बोजू होइन, अनि मावली बाजे बोजू वीर बहादुर थाङरोपा साथसाथै सोङमाया थाङरोपा, उहाँहरूको सम्झनामा भनौँ न, विशेष गरी त अब पितृहरूको सम्झनामा
हजुर भनौँ न पितृको सम्झना
यसरी साथ सहयोग गर्नुहुने उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूले अब यो किनभने धर्म नै गर्नुपर्ने हो, गर्नु भइरहेकै रहेछ। अब के भन्ने र हामीले होइन, अब यही त हो धर्म भनेको कुरो। अब जहिले पनि आफ्नो पनि त्यही हो समस्या, कोही दिन केही पर्छ होइन, कसैलाई सुनाउनु पर्ने अवस्था पनि पर्ने हुन्छ, तर धर्मै ठुलो हो कि सबैभन्दा।
हजुर
मान्छेले भन्छन् अहिले मैले सकिहालेँ भयो भन्छन्, तर हुँदैन त्यसरी। पछिको बाटो हेर्नुपर्छ, पछिको बाटो हेर्नु भएको रहेछ उहाँहरूले, यो कुरो थाहा भयो क्या मलाई।
हजुर हजुर।
यसरी नै म उहाँहरूलाई सम्झाउन चाहन्छु,
यो बाँचुन्जेल त धर्म होइन, हो, यो जब एक दिन न एक दिन हामी यो संसारबाट छोड्नु पर्छ, त्यतिखेर त पक्कै पनि हामीले लाने भनेको यो धर्म साथसाथै कर्म जे जे गरिन्छ त्यो कर्म चाहिँ लगेर गइँदो रहेछ है।
कर्म गर्नै पर्छ, छोड्नै पर्छ, छोड्नै पर्छ, हाम्रो बाध्यता हो। कर्म सकियो भने लिएर गइन्छ, नभए त्यो पनि उस्तै परेर जाँदैन।
हजुर हजुर, हो नि, सक्नु पर्यो।
किनभने गर्न सक्नु पर्यो, पहिल्यै गरेर सक्नु पर्यो मात्रै त्यो पनि जान्छ, नभए मुठी पार्ने हो, जाने हो।
हस् बुवा, हुन्छ। तपाईँलाई पनि अब निकै रात परिसकेको अवस्था छ होइन। तपाईँसँग म बिहानदेखिको समय तपाईँलाई खर्चिरहेको छु। यसो भन्दै अब अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि साथ हेरेर साथ दिनुहुने सम्पूर्ण साथसाथै सरोज सोल्टीलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहेँ। नमस्ते बुवालाई पनि।
हस् त, नमस्ते।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.